त्यो आफूले बोकेको, विशेष गरी तपाईँले कम्मरमा राखेको अथवा साथमा राखेको त्यो हतियारलाई सम्झिनुहुन्छ अहिले?
अगाडि गइदियो। मरिन्छ नभएर के अरे युद्धमा लाग्ने अनि त्यसपछि मरिन्छ भनेर डराउने हो र?
मरिन्छ भन्ने प्रश्नै गर्नु भएन।
भएन। मलाई चाहिँ त्यो भित्रैदेखि
यति बेला शान्तिका विश्वदूत बुद्धमाथि अध्ययन गर्दै हुनुहुन्छ र विद्यार्थी बन्नुभएको छ। यो सोच कसरी आयो?
क्लास हुन्छ बोकेर छ झोला छ, झोलामा किताब कापी हाल्छु, विद्यार्थी बन्छु, जान्छु, रमाइलो हुन्छ।
हातमा किताब कापी बोकेर विद्यार्थी बनेर जानुहुन्छ। नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगासँगै मुलुकका अन्य विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले जनयुद्धका नाममा अत्याधुनिक हतियार बोकेर मुलुकलाई मुक्ति दिलाउने सपना बोक्नुभएका नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली नेता दीनानाथ शर्मा यति बेला बुद्धिज्मको विद्यार्थी बन्नुभएको छ। अर्थात् त्रिभुवन विश्वविद्यालयमा उहाँ स्नातकोत्तरको विद्यार्थीका रूपमा विश्वविद्यालय धाउँदै हुनुहुन्छ। 79 वर्षीय दीनानाथ शर्मालाई विद्यार्थी बन्ने रहर कसरी जाग्यो? एउटा क्रान्ति योद्धा जसले शान्तिकामी बुद्धका बारे गहिरो अध्ययन गर्ने रुचि कसरी निर्माण गर्यो? मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ। हामी उहाँको यो अध्ययन कक्षामा बसेर संवाद गर्ने मेसुमा छौँ। हामी सँगै हुनुहुन्छ नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली नेता एवं वरिष्ठ साहित्यकार दीनानाथ शर्मा। उहाँलाई स्वागत गरौँ। शर्माज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस् हस्, नमस्कार।
शर्माज्यू, अब जनयुद्धमा आधुनिक हतियारसँग खेल्नुभयो, स्पर्श गर्नुभयो, आफूले बोकेर चलाउने काम पनि गर्नुभयो।
हामी पार्टीको जुन हैसियत थियो, हैसियत अनुसारको हामीले हतियारहरू राख्ने त्यो चाहिँ एउटा चाहिँ नीति थियो। माउजरहरू अथवा हाम्रो चाहिँ सेक्युरिटीसँग त सबै प्रकारको हतियार हुन्थ्यो, हामीले अनिवार्य रूपमा माउजरहरू राख्नु पर्थ्यो थियो।
तपाईँसँग हतियार थियो, त्यो माउजर भनेको चाहिँ हतियार हो?
हतियार, सानो हतियार,
ए, भनेको आफ्नो खल्तीमा, कम्मरमा
सानो सुरक्षाको लागि राख्ने।
कहिलेकाहीँ चलाउनु पर्यो कि परेन?
हामीले चाहिँ चलाउनु परेन।
अनि ती आधुनिक महँगा हतियारहरूसँग पनि तपाईँ परिचित बन्नुभयो।
त्यो युद्धको सौन्दर्यता हो। सायद इतिहासमा अब यस्तो किसिमको अनुभूति, त्यो सौन्दर्यताको अनुभूति गर्न जो कोहीलाई चाहिँ नि मौका मिल्दैन।
यो 79 वर्षीय दीनानाथ शर्माले त्यो आधुनिक हतियारसँग खेल्नुलाई जीवनको महत्त्वपूर्ण सौन्दर्यसँग जोड्नुहुन्छ।
बिल्कुलै युद्ध सौन्दर्य भन्ने हुन्छ। युद्ध नगर्ने मान्छेले युद्ध सौन्दर्य थाहा पाउँदैन,
थाहा पाउँदैन, युद्धलाई क्रूर मात्रै देख्छ, जुन मैले देख्छु।
देख्छ। त्यहाँभित्र पनि, त्यहाँभित्र सौन्दर्यता पनि हुन्छ, त्यहाँभित्र पीडा पनि हुन्छ, त्यहाँभित्र आनन्द पनि हुन्छ। यिनी युद्धले दिने परिणामको जुन सौन्दर्य हो, त्यसको अनुभूति अहिले हामीले गरिराखेका छौँ। त्यो सौन्दर्यताको अनुभूति युगले गर्छ, समाजले गर्छ, जनताले गर्छ। त्यो युद्ध अनुभूति अहिले गरिराखेका छन्। र मैले देख्छु करिब 40,000 महिलाहरू अहिले चाहिँ विभिन्न ठाउँमा, दलितहरू 15-20 हजार दलितहरू विभिन्न ठाउँमा नेतृत्वमा, नीति निर्माण गर्ने थलोमा उपस्थित हुने अवसर त्यो चाहिने बेलाको हाम्रो जुन चाहिने प्रयत्न थियो त्यसले चाहिने दियो। त्यस कारणले त्यो एउटा सौन्दर्य थियो। त्यो सौन्दर्य जो कोहीले जुनसुकै समयमा अनुभूति गर्न पाउँदैन। सायद म अर्कै पार्टीमा भएर आएको भए भने मन्त्री त सायद हुन्थ्यो होला। म चाहिँ जनयुद्धमा सामेल भएर जनयुद्धको पीडा पनि, जनयुद्धको अनुभव पनि, जनयुद्धको अभ्यास पनि गरेर यहाँसम्म आउँदाखेरि मलाई त्यो चाहिने सौन्दर्यताले निकै ठुलो आनन्द दिन्छ। र त्यसले ल्याएको परिवर्तन जुन अनुभूति गरिराखिएको छ, अहिले भोग गरिराखिएको छ, भोग चलन गरिराखेको छ, नेपाली जनताले गर्न पाएको छ, इतिहासमा त्यो चाहिँ राम्रै काम गरियो, बेठिक गरिएन भन्ने चाहिँ अनुभूति हुन्छ। त अब अहिले चाहिँ के हो त भन्दाखेरि यो राजनीतिक परिस्थिति अब हामी चाहिँ नयाँ ठाउँमा छौँ, नयाँ ठाउँमा भएको हुँदाखेरि अहिले अब नयाँ परिस्थिति अनुसार समय, फुर्सद, अवस्था अनुसार अगाडि बढ्नुपर्ने हुन्छ, त्यही अनुसार अगाडि गइँदै
त्यो आफूले बोकेको, विशेष गरी तपाईँले कम्मरमा राखेको अथवा साथमा राखेको त्यो हतियारलाई सम्झिनुहुन्छ अहिले?
अहिले हामीले चाहिँ त्यसलाई बिसाइसकेपछि हामीले बुझायौँ, हामीले दियौँ सरकारलाई, राज्य
बुझाउनु भयो, तर त्यसको त्यो हतियारको पनि आफ्नो अनुहार, त्यो हतियारको आत्मा हुन्छ नि,
बिल्कुलै त्यो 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 अनुहारले एउटा युगको परिवर्तन गर्न खोजेको थियो। 240 वर्षको एउटा युगलाई अन्त गर्यो त्यो। त्यस कारण त्यो त मेरो लागि अब हामीले चाहिँ आइरहन्छ।
सम्झनामा आइरहन्छ।
जस्तो हाम्रो पहिला परम्परा पनि के छ भने दसैँको दिन हतियारहरूको पूजा गर्ने, अष्टमीको दिन होइन, अष्टमी नवमीको दिन, नवमीको दिन त हाम्रो मेरो घरको गाउँको माथिको कोट छ, कोटमा चाहिँ हतियारहरू छन्, ती पुराना राजा महाराजाहरूले प्रयोग गरेका ती हतियारहरूको खड्गहरूको पूजा गरिन्छ, खड्ग प्रदर्शन पनि गरिन्छ, खड्गको पूजा पनि गरिन्छ। प्रदर्शन त माओवादीले गर्ने, माओवादीसँग खड्ग छँदै छैन, खड्ग जति सबै पूजा हो। तर चाहिँ हामीले जे काम गरियो त्यो चाहिँ बेठिक गरिएन, ठिक गरियो।
त्यो 10 वर्षको अवधिमा कतिपटक तपाईँ मर्नुभयो होला,
मैले मरेको कहिले पनि अनुभव गरिनँ। तपाईँलाई यथार्थ कुरा भन्दाखेरि म
अथवा कतिपटक मृत्यु नजिक आयो?
धेरै पटक मृत्यु नजिक आयो, धेरै साथीहरू चाहिँ डराउनुहुन्थ्यो, धेरै साथीहरू चाहिँ माथिबाट चाहिँ हेलिकप्टरले आक्रमण गरिराखेको हुन्थ्यो, हेलिकप्टर नजिक नजिक हुन्थ्यो, हामी चाहिँ जङ्गलभित्र लुकेका हुन्थ्यौँ, उता कुनामा अर्को एउटा साथी हुन्थ्यो, यता हामी हुन्थ्यौँ। त्यो बेला मरियो मरियो भनेर साथीहरूले भन्थे। अनि मैले चाहिँ नजिक भएर कुरा गर्ने बेला, हेर भाइ, हामी मर्नैकै लागि आएको, मृत्युदेखि डराउनु हुँदैन, मरिन्छ त, मरिन्छ नभए के अरे युद्धमा लाग्ने अनि त्यसपछि मरिन्छ भनेर डराउने हो र
मरिन्छ भन्ने प्रश्नै गर्नु भएन,
भएन। मलाई चाहिँ त्यो भित्रैदेखि अहिले पनि फियर भन्ने कुरा चाहिँ मलाई केही पनि हुँदैन। फियर भन्ने अनि डर भन्ने कुरा, यो गरेर यसो हुन्छ भनेर चाहिँ त्यसमा डराउनु पर्छ भन्ने छैन।
डर भन्ने।
जे गरे पनि आत्मविश्वासका साथ गर्ने
त्यो मृत्यु ठिङ्ग अगाडि उभिएको क्षण कुनै सम्झना छ?
हो। छ, बिल्कुलै छ।
भनिदिनुहोस् न।
हामीले चुनवान बैठकपछि जब राजनीतिक दलहरूसँग सहकार्य गर्ने भनेर भनियो, तीबाट हामीले यहाँ चाहिँ कमरेड प्रचण्डले गिरिजा बाबुलाई फोन गर्नुभयो, यतै आउनुहोस्, यतै भेटौँ, यतै सल्लाह गरौँ भनेर भन्नुभयो। उहाँले चाहिँ मेरो स्वास्थ्य ठिक छैन, बेठिक छ, म आउन सक्दिनँ, तपाईँहरू चाहिँ तलतिर आउनु पऱ्यो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि माधवजीसँग चाहिँ कुरा भयो, नेकपा एमालेसँग। माधवजीले उहाँले चाहिँ वामदेव र युवराज गेवालीलाई पठाउनु भयो। हामीले चाहिँ माथि एउटा जङ्गलमा, यो चाहिँ रोल्पाको एउटा जङ्गलमा त्यहाँ बसेर उहाँहरूसँग कुराकानी भयो। उहाँहरू फिर्ता हुनुभयो, उहाँहरू एउटा बाटो फिर्ता हुनुभयो, हामी अर्को बाटो गइराखेका थियौँ। त्यो बेलामा हेलिकप्टर चाहिँ ले वर्षाउँदै आयो, वर्षाउँदै आयो। पहिलो कुरा त हामी एक ठाउँमा बसेका थियौँ, तलतिर दाङ र चाहिँ रोल्पाको चाहिँ बिचको उसमा दिउँसै तिनजना साथीहरूलाई त्यहीँ मारिदियो। एउटा चाहिँ पोस्ट थियो, त्यो पोस्टमा आक्रमण गर्यो, सामानहरू पनि लुट्यो सेनाले। त्यहाँ तिनजना साथीहरूलाई दिउँसै चाहिँ त्यहीँ खाटलो खन्न लगाएर त्यहीँ मारेर त्यहीँ पुरिदियो। त्यसपछि हामी चाहिँ अलिक पर बसिराखेका थियौँ, अगाडि बढ्नु हुँदैन, अगाडि बढ्नु हुँदैन भन्ने चाहिँ भइरहेको थियो। दुई दिन पछेर पर्खेर हामी फेरि बढ्न थाल्यौँ। बुढी गाउँबाट हामी जप्का भन्ने ठाउँमा गएर बसेपछि बिहान 7 बजे हिँड्ने भनेर चिया पकाएर खाँदै थियौँ। हामीसित धेरै ठुलो शक्ति थिएन, सेनाहरूको 20-25 जना साथीहरू
त्यसको नेतृत्व शीर्षस्थ तपाईँ हुनुहुन्थ्यो।
हामी त्यसको चाहिँ के हुन्छ भने हाम्रो एउटा पोलिटिकल कमिसार भन्ने हुन्छ, एउटा चाहिँ सैन्य कमान्डर हुन्छ, कमान्डर कमिसार। हामी चाहिँ दुवै थरी हाम्रो हैसियत अनुसार हामी त्यहाँ थियौँ। हतियारहरू पनि धेरै धेरै।
कमिसार चाहिँ को हुनुहुन्थ्यो त्यहाँ?
कमिसार चाहिँ म थिएँ, कमान्डर
पोलिटिकल कमिसार यहाँ हुनुहुन्थ्यो, अनि कमान्डर चाहिँ को थियो?
अब त्यो चाहिँ त्यो टिमको कमान्डर चाहिँ एकजना सेनाको भाइ थिए, सेनाको भाइ थिए। हामीहरू चाहिँ थियौँ, चिया खाएर चाहिँ जाने भन्दा भन्दा हेलिकप्टर आयो।
हेलिकप्टर चाहिँ नि अगाडि बढ्यो। हामी चाहिँ बिहानमा हेरेको 7 बजे, 7:30, 6, 7तिर मेरो मिसेस पनि थिएन, उनको खुट्टो भाँचियो त्यही बेला। अनि हामी त्यही जबकाको एउटा चाहिँ सेल्टरमा हामी बसिराखेका थियौँ, बिहानको बेला थियो, चिया खाएर हामी त्यहीँ माथितिर लाग्ने भनेपछि हेलिकप्टर अनुसार गयो। हेलिकप्टरमा हामीसँग चाहिँ त्यो मेरो चाहिँ कमिसार के अरे कमान्डरसँग वाकीटकी थियो, जो चाहिँ हेलिकप्टरको उसँग टच भयो, कनेक्सन भयो, टच भयो।
कनेक्सन भयो।
म अर्को हेलिकप्टर आउँदै म चाहिँ नि फर्किन्छु र सुर्खेत गएर फ्युल भरेर आउँछु, तैँले चाहिँ यहाँ रिकी गर भनेर भन्यो। अर्को आयो, अर्को यतातिर आयो, त्यो फर्केर गयो। गइसकेपछि अब हामी यो चाहिँ नि वामदेवहरूलाई फलो गरेको होला, वामदेवहरू आए, त्यसको चाहिँ साथमा अरू पनि साथीहरू कोही तलतिरबाट जाने प्रचण्डहरू पनि जाने भन्ने थियो, त्यसैलाई यिनीहरूले चाहिँ रिकी गरिसके भन्ने कुरा भयो। उसले चाहिँ आफ्नो ठाउँमा इन्फर्मेसन गर्यो, आफ्नो वाकीटकीबाट इन्फर्मेसन यसरी आइरहेछ भन्ने भयो। त्यसपछि यसो यतापट्टि निस्केर अगाडि गोठ थियो, माथितिर चाहिँ माथि चाहिँ एउटा ढिक थियो, माथि ढिकबाट सेना उप सेनाले कुकुर सुकुर डोराएर तलतिर झ्याप झ्याप्दै तल आइहाल्यो नेपाली सेना।
नेपाली सेना।
अनि त्यो चाहिँ त्यहीँ फालियो। अब झोला बोक्ने गर्ने कुरा छैन। अनि तल असोजको बेला थियो, मकै थियो, वात वात्ती चाहिँ मकैबारीमा फरालेर जाउँ भनेर जाने भन्यो हाम्रो चाहिँ उसले अब निर्देशन भयो। अनि अब हाम्रो मिसेस चाहिँ नि खुट्टा भाँचिएको छ, हिँड्न नसक्ने।
खुट्टा बाँचिया छ।
अनि गाउँलेहरूले चाहिँ ठुलो चाहिँ सेवा गर्ने, अब त्यो चाहिँ अब गर्ने, उनीहरूले चाहिँ साटसुट त चाहिँ त्यहाँ चाहिँ ठुलो भान्सा सान्सा यताउता उनीहरूलाई टर्चर गर्ने, सेनाले सारा चिजहरू गर्ने। त्यसो भएर के गर्ने भन्ने भएपछि अनि तुरुन्त एकजना महिला, एकजना बच्चा, अनि त्यसो मेरो मिसेसलाई लगाएर पठाएछन्। हामीलाई त के थाहा भयो र, हामी चाहिँ फरालियो, उनी फराल्न सक्दैन र तिमी यहीँ चाहिँ मरे मर, सेनाले जे गर्छ त्यहीँ भनेर चाहिँ मेरो बुढीलाई मैले छोडिदिएँ। छोडेर हामी गयौँ। गएपछि अब पारिपट्टि ठ्याक्कै वारी र पारी पऱ्यो, वारीबाट गयो तल खोला छ, खोला तलपछि पारी जङ्गल, वारी चाहिँ सेना वारीपट्टि छ। उनीहरूले चाहिँ फायरिङ गरेको भए फायर खोल्नु पर्थ्यो हामीले, हामी बाँच्ने थिएनौँ त्यो बेला। तर त्यो चाहिँ सेनाले त्यस बेला फायर खोलेन, लखेट्दै लग्यो। हामी पारी जङ्गलमा गयौँ। पारी जङ्गलमा गएपछि जङ्गलबाट माथि डाँडोमा निस्केपछि अनि कपुरकोटको चाहिँ सेना हो त्यो, कपुरकोटको साइडबाट फेरि बुढी गाउँको चाहिँ माथि डाँडोमा आयो, हेलिकप्टर आयो। अनि हाम्रो राम कार्की अरू अरू पनि थिए, राम कार्की थिए, दाइ मरियो गइयो भन्छन्, यसो चाहिँ जङ्गलभित्र घुसिया छन्। हेर भाइ मर्नकै लागि आएको, खसे मरिन्छ, ठिक छ, सकेसम्म जोगिन्छ।
तपाईँहरूले पनि फायर खोल्नु भएन छ।
हामीले फायर खोल्न अब किनभने हामीसँग त्यत्रो थिएन, किन त्यसको लागि चाहिँ नि एलएमजी चाहिन्थ्यो, लङ रेन्ज एलएमजी भनेको लामो रेन्जसँग हान्ने, वारीबाट पारी हान्ने, साना साना हतियारहरू थिए होइन। अब चाहिँ त्यो सानो हतियार भाग्नु विकल्प थिएन।
भाग्नुको विकल्प थिएन।
त्यो पनि हामी जङ्गल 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 भागियो, त्यस दिन दिनभरि भागियो, सेनाले लखेटेको लखेटै गर्यो। अनि त्यसपछि रोल्पाको चाहिँ नि धेरै पर पुगेपछि त्यहाँ पनि सेनाको, नेपाली सेनाको अनि हाम्रो ब्रिगेड कम्पनीको सेल्टर थियो, त्यहाँ पुग्यो। त्यहाँ कोही मान्छे नै, एकजना बुढा मात्रै थिए। यहाँ चाहिँ नबस नबस गइहाल यहाँबाट भन्ने उनले। त्यहाँबाट पनि अनि जङ्गलमा राति गएर जङ्गलमा बसियो। यसरी यस्ता घटनाहरू त थुप्रै भयो। अनि त मेरो बुढी त्यसबाट के गरिछन् भने अनि ठ्याक्कै टिको लाएर अनि एकजना महिला एकजना बच्चालाई लिएर लुरु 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 हिँडेर अनि कपुरकोट निस्केछन्। अनि कहीँ सेनाले चाहिँ ठाउँ ठाउँमा चाहिँ कहाँ हिँडेको के हो भनेर अब गएको छ। यतातिर उसमा गएको, एउटा पूजामा गएको, अनि त्यसपछि घर दाङ हो भनेर त्यहाँबाट दाङ आएपछि पैसा छैन केही छैन, झोला सोला छोडियो गयो सकियो, केही पनि हुन्न अब त साथमा। त्यसपछि दाङमा आएपछि एउटा चाहिँ घरमा बास बसेछन्। बास बसेपछि त्यो घरबेटीले मेरो बुढीलाई 50 रुपियाँ दिएछन्। यस्तो यसरी भएर आएको भनेपछि जनताले त सहयोग गर्थ्यो त्यो बेला। अनि 50 रुपियाँ दिएपछि त्यसैले टिकट काटेर 50 रुपियाँले बुटवल आउँदाखेरि मसालको चाहिँ गोविन्द सिंह थापा त्यही गाडीमा पछाडिपट्टि रहेछन्। अनि हाम्रो बुढीलाई चाहिँ लागेको छ, यो बुढो बोल्छन् कि केही भन्छन् कि, कमसेकम आधार त होला भन्ने भएछ। तर गोविन्द सिंह चाहिँ देखो नदेखो गरेर बोल्दै बोलेनन्, बोल्दै बोलेनन्। अनि बुटवल आएपछि अनि साथीहरूसँग भेट भयो। अनि बुटवलबाट अनि यहाँ चाहिँ काठमाडौँ पठाइदिए। अनि काठमाडौँबाट फेरि राजनले लिएर गएर गोरखपुर लगेर, यहाँ राजन थिए, राजनले गोरखपुर लिएर गएर।
युद्धबाट यसरी जोगिएर युद्धको त्यो दबदबालाई एकदम रमाइलो मानेर अथवा आत्मसात गरेर आउनुभएको तपाईँ यति बेला शान्तिका विश्वदूत बुद्धमाथि अध्ययन गर्दै हुनुहुन्छ र विद्यार्थी बन्नुभएको छ। यो सोच कसरी आयो?
मैले पढ्ने पहिले 63 सालदेखि नै थियो। 63 सालमा यहाँ आएपछि किनभने उमेरले अध्ययनलाई चाहिँ छेक्दैन, युनिभर्सिटी भर्ना भएर पढौँला भन्ने थियो। मैले चाहिँ मेरो सर्टिफिकेटहरू मेरो घरमा भएको सबै चिज जलायो, अब सेनाले जलाइदियो भन्ने भयो, मेरो सर्टिफिकेट पनि त्यतै जल्यो भन्ने भयो। मलाई मेरो भित्र भएको सबै यस्तो लाइब्रेरी जति थिए मार्क्सवादी किताबहरू थिए, हजारौँ दसौँ हजार के अरे लाखौँका किताबहरू थिए, सबै चाहिँ ल्याएर घरमै आगो लगाउने गर्ने गरिदियो, सकियो। त्यहाँको सकिएपछि मेरो त्यो सबै चाहिँ सामग्रीहरू पनि डढ्यो। अब मैले यहाँ बुझाएको ठाउँमा फेरि सर्टिफिकेटहरू कहीँ पाइन्छ कि भनेर खोज्न गएँ, ट्युमा गएँ, यहाँ निर्वाचन ए अरे निर्वाचन अरे यो परीक्षामा गएँ, ट्युले छैन पाइँदैन। अब त्यस बेलाको 37 38 सालको 32 33 सालको कहाँ चाहिँ तपाईँको चाहिँ हुन्छ भनेर मैले 32 सालमा बिए पाएँ, बिएड पनि बिए पनि त्यही बेला पास गरेको। अनि अब त्यो केही पनि पाइएन, कतै पनि त्यत्तिकै निराश भएर बसिराखेको। गत वर्ष मेरो छोरीले उनले चाहिँ यहाँ काठमाडौँ एउटा मेरो किताबहरू सारा चिजहरू भएको यहाँ थियो, यहाँ पनि अब अफिस यताउता त्यहाँ भएका त्यो बाकस एउटा बाकस कहीँ अन्यत्रै लगेर चाहिँ थन्काएको रहेछन्। पछि चाहिँ त्यो एउटा थोत्रो बाकस खोजेर लिएर आउँदाखेरि त्यसको पिँधमा मेरो सर्टिफिकेट रहेछन्, थोत्रा भएका, बिल्कुलै कोही फाटेको केही के भएको भएको गलेको। त्यसो किसिमको तपाईँको त यहाँ यस्तो फाइल फेला पऱ्यो भनेर पोहोरको साउनतिर कि पोहोर गएकोमा के महिनामा यता वैशाख जेठ असारतिर ल्याएर बुझाएपछि ओहो यो पाएको भए त म पहिले नै भर्ना हुन्थेँ, ल म त भर्ना हुन्छु, मलाई पढ्ने इच्छा छ, मैले बुद्धिज्म पढ्छु भने। मलाई बुद्धिज्म पढ्न यसो अर्थले कि बुद्धले तिनवटा कुराहरू, एउटा अनात्मा, एउटा अनिश्वर, ईश्वर छैन, अनात्मा र अनित्य, कुनै चिज चाहिँ नित्य छैन, गतिमा छ। भर्खरै मैले जे सोचेको छु यो यही सोच मसित रहँदैन, तपाईँले जे सोच्नुभएको छ यो रहँदैन। विज्ञानसम्म जुन चाहिँ विषय उनले चाहिँ अगाडि सारे, पछाडि त्यसैमा चाहिँ टेकेर मार्क्सवाद पनि त्यही छ। मार्क्सवादले नि अनिश्वर, अनात्मा, अनित्य, अनित्य भन्छ। यसकारण यो विषय दार्शनिक रूपले चाहिँ हाम्रै देशमा विकास भएको, जर्मनमा मार्क्सले, जर्मनका दार्शनिक मार्क्सले भने भनेर भौतिकवाद हामीले त्यहाँ पढ्ने, भौतिकवादी चाहिँ विकास त हाम्रो देशमा हाम्रै देशमै भइरहेको छ, यहीँ हाम्रै माटोमा, यसको अध्ययन किन नगर्ने? त्यस कारणले चाहिँ यो पढ्ने विषय हो, पढ्न पढिन्छ।
बुद्ध भौतिकवादी पनि हुन् भन्ने निष्कर्ष तपाईँको निस्क्यो।
हुन्, बुद्ध भौतिकवादी पनि हुन्, तर उनले चाहिँ एउटा विषय पछिल्लो के भन्यो भन्दाखेरि यो चाहिँ पुनर्जन्मको उनले कुरा गरेका छन्, पुनर्जन्म हुन्छ भन्ने कुरा गरेका छन्। असहमति पछिल्लो विज्ञानले, पछिल्लो साइन्सले त्यसमा असहमति, भौतिक विज्ञानले पछिल्लो त्यसमा चाहिँ असहमति राख्छ, तर यो विषय चाहिँ अध्ययनको विषय हो भन्ने लाग्यो, त्यो पनि रमाइलो लाग्यो। अब पढ्नलाई मैले कता पढौँ कता पढौँ भन्ने भएको थियो। टियुको एकजना डिपार्टमेन्ट हेडसँग भेट भयो, यहाँ पढ्नुहोस् न सर, यहाँ पढ्दाखेरि राम्रो हुन्छ भन्ने कुरा भएपछि, हुन त बुद्ध यो चाहिँ लुम्बिनी विश्वविद्यालयमा पढ्दाखेरि घरै बसेर अनलाइनमा पढ्न पाइने त्यो चाहिँ सुविधा थियो, त्यतातिर चाहिँ गरेको भए त्यो चाहिँ सजिलो हुने रहेछ, तर रेगुलरै पढौँ भन्ने भयो, अनि भर्ना भएर पढ्न थालेको।
त्रिभुवन विश्वविद्यालयमा नियमित जानुहुन्छ कक्षा लिन,
मेरो पार्टीको काम र अरू काम भएन भने म बिहानमा यहाँबाट 6 बजे उठेर जान्छु, 6:30 बजीदेखि क्लास हुन्छ, बोकेर छ झोला छ, झोलामा किताब कापी हाल्छु, विद्यार्थी बन्छु, जान्छु, रमाइलो हुन्छ।
हातमा किताब कापी बोकेर विद्यार्थी बनेर जानुहुन्छ।
अब मलाई बिहानमा अब यहाँ बिहानमा बसेर चिया खाने गफ गर्ने समय त्यही हो। 9 बजेसम्म चाहिँ 9 9:30सम्म चाहिँ पढेर सकिन्छ। सरहरूसँग भेट हुन्छ, सरहरूप्रति एउटा आस्था विश्वास हुन्छ।
तपाईँका सहपाठीहरू कस्ता छन्?
मेरो उमेर समूहका त छैनन्, 70 वर्ष माथिका चाहिँ छैनन्, कमै छन्, एक दुईजना मात्रै, 60-65को चाहिँ एक दुईजना छन्, तब अरू सबै समूहका छन्, सानो उमेरदेखि
25-30 वर्षको उमेरका सहपाठी पनि छन्।
छन् तीदेखि तिनीहरूसँग सँगै बसिन्छ, चिया खाइन्छ, गफ गरिन्छ, रमाइलो हुन्छ। त्यहाँ छैन राजनीतिक गफ हुँदैन, त्यहाँ पढाइकै गफ हुन्छ।
त्यो एउटा
अनि त्यसपछि अब रमाइलो हुन्छ।
शिक्षकले अथवा गुरुहरूले दिने तर्क अथवा तपाईँका प्रति टिप्पणी साथीहरूको तपाईँका प्रतिको टिप्पणी हुन्छ नि एक खालको, अब तपाईँ त राष्ट्रिय राजनीतिको अत्यन्तै परिचित नाम पनि, तपाईँका प्रतिको गर्व, तपाईँका प्रतिको टीका टिप्पणी त्यहाँ केही हुन्छ होला?
म त्यहाँ गएपछि केही चाहिँ भर्ना भएको पढौँ कि नपढौँ भनेर भन्ने अलि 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 उमेर जस्तो तपाईँ जस्तै उमेरका समूहका साथीहरू अथवा जागिर सागिर छोडेर गएका केही चाहिँ साथीहरू, ती साथीहरूले पढौँ कि नपढौँ भन्ने जस्तो, अब उहाँले त पढ्नु भएको छ भने हामीले किन छोड्ने भन्ने एउटा त्यो प्रेरणा भएको आफैले उहाँहरूले नै भन्नुहुन्छ, साथीहरूले भन्नुहुन्छ, हामी त तपाईँको प्रेरणा हो, तपाईँको प्रेरणाले हामी यहाँ चाहिँ छौँ, नभए छोडिसकिन्थ्यो कि के हुन्थ्यो हामीलाई थाहा छैन भनेर एक थरीले भन्छन्। अर्को चाहिँ म नियमित रूपमा समयमै पुग्छु, यहाँ 6 बजे हिँडेपछि 6:30 बजे ठ्याक्क पुग्छु। म क्लासमा गएपछि सरहरूलाई पनि त्यो एउटा अलिकति प्रेसर भएको हो कि भन्ने, सरहरू पनि 6 बजे पुग्नुपर्ने, किनभने त्यो सबै समयमै क्लास हुन्थेन, हुँदैन भन्ने
अथवा बढी त्यहाँ राजनीतिक गतिविधि बढी हुन्थे
हुन्थ्यो भन्ने, त्यो अब त्यस्तो पनि छैन। अब यो बुद्धिज्म हो, बुद्धिज्ममा चाहिँ बुद्धिज्म सम्बन्धी दर्शनको विषयहरू हुन्छ होइन, अब दर्शन सम्बन्धी विषयमै केन्द्रित भएर चाहिँ छलफल हुन्छ, विषय हुन्छ, सरहरूले त्यही अनुसार गर्नुहुन्छ।
यो पढिसकेपछि केही त्यस्तो योजना बनाउनु भएको छ? योजना बनाएर त्रिभुवन विश्वविद्यालयमा भर्ना हुनुभएको त होइन?
मेरो चाहिँ कुनै योजना त्यस्तो किसिमको योजना बनाएर गरेको होइन, मेरो पढ्ने रहर हो, उमेरले छेक्दैन पढ्नलाई। अब मैले पढिसक्दाखेरि मैले चाहिँ यही विषयमा, यही दर्शनकै विषयमा केही रचनाहरू गर्न सकेँ भने, रचना दिन सकेँ भने, तपाईँले त्यहाँ केही रचना दिनुपर्छ भन्ने पछि तपाईँको कलम पनि चल्छ, रचना पनि दिनुपर्छ भन्ने केही यसो चाहिँ मैले गाइँ गुइँ सुन्छु, तर मैले ठ्याक्कै योजना बनाएर म यो पढ्छु र अनि यसमा मैले यो गर्छु भनेर चाहिँ मैले त्यो सोचेको छैन, तर त्यो सम्भावना हुनसक्छ।
शर्माजी, अब तपाईँहरू जति बेला युद्धमा हुनुहुन्थ्यो त्यो बेला विशेष गरी अब तपाईँले त्यसलाई स्वीकारे पनि नस्वीकारे पनि संस्कृत साहित्यलाई त्यति स्वीकार गर्नु भएन। त्यसको अब प्रमाण दाङको संस्कृत विश्वविद्यालयमा आगलागी पनि भयो र सँगसँगै पछि तपाईँ नै मन्त्री भइसकेपछि पनि संस्कृत पाठ्यक्रममाथि एक किसिमको राज्यका तर्फबाट आक्रमण भयो। भनेको भाषा, साहित्य, कला, संस्कृतिप्रति तपाईँको अगाध समर्पण हुँदाहुँदै पनि यो संस्कृत साहित्य, नेपाली भाषाका बारे कहीँ कतै तपाईँ चुकेछु भन्ने लागेको छ कि छैन?
मैले त्यस्तो किसिमको पहिला त हामी पार्टीभित्रै हाम्रो चारवटा विषयमा हामी एकदम चाहिँ स्पष्ट हुनुपर्छ, त्यसलाई छुनुहुन्न भन्ने हो पार्टीभित्र।
थियो
एउटा भाषा, धर्म, संस्कृति, जाति, यो संवेदनशील विषयहरू हुन्। यी विषयमा हामीले कहीँ पनि छुनुहुन्न भन्ने पार्टीको नीति। अब कतिपय मान्छेले चाहिँ अब धर्म मान्दैन, त्यसो हुनाले यिनीहरूले मन्दिर भने मन्दिर सबै चौकी आक्रमण गर्न सक्ने, सबै चाहिँ गाउँपालिका के अरे चाहिँ गाउँ पञ्चायत नगर पञ्चायतहरूलाई भत्काउन सक्ने, माओवादीले मन्दिरहरू भत्काउन नसक्ने भन्ने थिएन। कहीँ पनि मन्दिरमाथि आक्रमण भएन। दाङमा होइन, दाङमा जे भयो, बग्नु सर, दाङमा जे भयो त्यो बेठिक भयो।
तर क्रियामा बसेकाहरूलाई दुःख दिने काम त भयो नि त।
रूपन्देहीमा एकजना गुरुको चाहिँ हत्या भयो, त्यो बेठिक भयो, सम्बन्धित मान्छेलाई हामीले पार्टीको नीति विपरीत भएको हुनाले भनेर पार्टीले कारवाही गर्यो। क्रियामा बसेको व्यक्तिलाई त्यहाँका चाहिँ उच्छृङ्खल माओवादीहरूभित्र पनि सबै राम्रा, सबै स्पष्ट, सबै चाहिँ बुझेर, सबै परिस्थिति बुझेर, जस्तो मैले भने नि यी चारवटा विषय संवेदनशील विषय हुन्, यिनलाई छुन हुन्न भन्ने जुन चाहिँ हो हाम्रो सोच हो। त्यसअनुसार यी दाङमा भएका, रूपन्देहीमा भएका, पार्टी नीति विपरीत भएका हाम्रा कतिपय उच्छृङ्खल गतिविधि गर्ने साथीहरूले गरेका चाहिँ कामहरूलाई हामीले चाहिँ सम्बन्धित ठाउँमा हामीले चाहिँ कारवाही गऱ्यौँ, हामीले सम्बन्धित ठाउँमा कारवाही गऱ्यौँ, त्यो चाहिँ बेठिक हो। म मन्त्री भएको बेलामा मैले संस्कृतमा संस्कृत हुनु पर्दैन भनेन, म स्वयं चाहिँ दाङ गएर मैले संस्कृत विश्वविद्यालयको त्यहाँ ऊ पनि गरेको छु, अध्ययन अध्यापनको यसलाई चाहिँ केन्द्र बनाउनुपर्छ, हाम्रो चाहिँ यो संस्कृतलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, यो अध्ययन अनुसन्धानको विषय हो, संस्कृत भाषा हो, भाषाको संरक्षण गर्नुपर्छ भन्ने कुरा मैले त्यहाँ चाहिँ गएर भनेको थिएँ।
शिक्षा मन्त्री हुँदाखेरि नेपाली भाषालाई मैले चाहिँ बिगार्नुपर्छ भन्ने मेरो कहिले पनि त्यस्तो किसिमको नियत होइन। म चाहिँ मन्त्री भएर आएपछि यो भाषामा परिवर्तन गर्नुपर्छ भनेर सुरुकै दिनबाट चाहिँ फाइल बोकेर आएका थिए एकजना कर्मचारी साथी। उनी चाहिँ पछि एमालेको साथी रहेछन् त मैले पनि बुझेँ पछि चाहिँ कर्मचारी अहिले रिटायर भएर गइसके। उनले चाहिँ म मन्त्री भएको भदौमा के अरे म कार्तिकमा, उनले कार्तिकमा त्यो फाइल लिएर आए। यो विषय संवेदनशील विषय हो, यसलाई हामीले निर्णय गर्न सक्दैन भनेर मैले सचिवलाई भने। सचिव अहिले पनि हुनुहुन्छ किशोर थापा, किशोर थापालाई चाहिँ तपाईँले सुन्नुभयो भने थाहा हुन्छ। भनेपछि यसलाई के गरौँ, यसलाई चाहिँ अहिले नै स्वीकृत गर्ने, अब यो भाषा जस्तो यसलाई परिवर्तन गर्ने जस्तो यो चाहिँ उ गर्ने जस्तो विषय छ। यो विषय त मलाई चाहिँ जानकारीको विषय होइन, मेरो अध्ययनको विषय पनि होइन, म भाषाशास्त्री पनि होइन। के गर्ने भनेपछि शिक्षा मन्त्रालयमै लवदेव अवस्थीको चाहिँ त्यो जुन भाषा विज्ञ हुन् यिनी हुन् भनेर भनेपछि उनको संयोजकत्वमा एउटा कमिटी बनाएर उनले एउटा रिपोर्ट दिए। अब त्यो रिपोर्टको आधारमा हामीले चाहिँ त्यसलाई परिवर्तन गर्ने, त्यो पनि मलाई चाहिँ त्यति चित्त बुझेन। त्यसपछि मैले त्यसलाई टार्दै टार्दै आज पनि पाठ्यक्रम विकास केन्द्रबाट त्यही यसलाई चाहिँ स्वीकृत गरिदिनुहोस् भनेर लिएर आउँछन् त्यही फाइल, भोलि पनि त्यही ल्याउँछन्। त्यो गर्ने काम गरिराखेका थिए, एकजना सचिव थिए, उनले गरिराखेका थिए सहसचिव। त्यसपछि मैले चाहिँ यसलाई हामीले चाहिँ निर्णय गर्न सक्दैनौँ भनेर मैले यथार्थ जे हो तपाईँलाई अहिले त्यो भन्दैछु। भनेपछि मैले यसलाई अब यो हेर्ने कसले त यसको चाहिँ मानक संस्थाको हो, भाषाको मानक संस्थासँग हाम्रो चाहिँ सहमति नभइकन मन्त्रीले, शिक्षा मन्त्रीले चाहिँ निर्णय गरेर निर्णय हुने विषय होइन। म एकदम क्लियर, म एकदम स्पष्ट नै त्यो बारेमा। त्यस कारणले यसलाई चाहिँ त्रिभुवन विश्वविद्यालय भाषा के अरे नेपाली भाषा विभागमा सोधेर पठाउने, के अरे यो चाहिँ यसमा यसरी चाहिँ परिवर्तन गर्ने भनेर पाठ्यक्रम विकास केन्द्रले लिएर आएको छ, यसलाई के गर्ने भनेर त्यहाँ
नेपाली विभागको निर्णय अथवा सल्लाह मागियो।
मागियो। नेपाली विभागले उसले आफ्नो प्रतिवेदन दियो, त्यसलाई अध्ययन गरियो। त्यो अध्ययन गरिसकेपछि पनि चित्त बुझेन। मैले एउटा चिज लेख्ने गरेको छु, म पनि साहित्यकार हुँ, मैले पनि लेखिराखेको छु, मैले पनि पढाएँ, म नि 18 वर्ष शिक्षकै भएँ, मैले एउटा व्याकरण पढेर आएँ, त्यसलाई चाहिँ परिवर्तन गर्ने भनेको छ। त्यस कारण यो चाहिँ अब यसलाई चाहिँ यसबारेमा अझ चाहिँ अब यो ऊ के हो त, यो चाहिँ प्रज्ञा प्रतिष्ठान, प्रज्ञा प्रतिष्ठानको पनि यसमा सहमति चाहियो भनेर प्रज्ञा प्रतिष्ठानमा गङ्गा, हाम्रो चाहिँ गङ्गाजी कुलपति हुनुहुन्थ्यो, त्यहाँ चाहिँ लेखेर पठाइदिनु भने कि अब त्यसलाई चाहिँ मैले मेरो कार्यकालमा यो चाहिँ निर्णयमा नजाओस् भन्ने नै मलाई चाहिँ मैले यो विषय यो झमेलाको विषय हो।
भनेको भाषामाथि सुनियोजित काम हुँदैछ भन्ने तपाईँलाई लागेको थियो।
त्यसपछि त्रिभुवन विश्वविद्यालय शिक्षा मन्त्रालयको चाहिँ आयोग के अरे समिति, अनि त्यसपछि यो विषयमा परिमार्जन गरेर यसरी गर्न सकिन्छ भनेर यहाँ चाहिँ नेपाल यो प्रज्ञा प्रतिष्ठानबाट त्यहाँबाट गयो। अब त्यो सबै हेरिसकेपछि अनि त्यहाँको चाहिँ लवदेव अवस्थी समेतका सचिवहरूलाई राखेर यो के हो त, यो चाहिँ मलाई थाहा छैन, यो गर्नुपर्ने के हो भनेपछि अब यति गर्दा ठिकै हुन्छ, अब यो सबैको चाहिँ सहमतिले यति चिज आएको छ, यसलाई चाहिँ तपाईँले निकास दिँदा ठिक हुन्छ मन्त्रीज्यू भनेर भने। भनिसकेपछि अब यतातिर विश्वविद्यालयको पनि भयो, शिक्षा मन्त्रालयको पनि भयो, आयोग छ, लवदेव आयोगको उसले चाहिँ दिएको रिपोर्ट छ, त्यो चाहिँ शिक्षा मन्त्रालयको लवदेव अवस्थीको चाहिँ रिपोर्ट त्यो भाषाविदै हुन्, उनी भाषा विज्ञ नै हुन्, उनको रिपोर्ट। त्यसपछि त्रिभुवन विश्वविद्यालय नेपाली विभागको चाहिँ त्यो चाहिँ त्यसको चाहिँ प्रतिवेदन, त्यसपछि लास्टमा चाहिँ गएर यो प्रज्ञा प्रतिष्ठान नेपाली विभाग जुन चाहिँ छ, नेपाली विभागको निर्णय, त्यहाँको निर्णय अनुसार त्यो चाहिँ हामीले निर्णय गरियो।
प्रज्ञाको
तर त्यो निर्णय गरेपछि त्यो निर्णय गर्दाखेरि पनि चित्त बुझेको स्थिति होइन त। अब सबैले चाहिँ अब यहाँ नेपालका सबै चाहिँ विज्ञ भाषा शास्त्रीहरू सबैले चाहिँ हामीले परिवर्तन गर्नुपर्छ भनेर चाहिँ लिएर आयो भने ल हुन्छ ल त भनेर अनि त्यसपछि मैले त्यसलाई स्वीकृत गरेँ। पछि चाहिँ त्यो बेठिक गरिएछ भन्ने कुराहरू भयो। म आफै त्यसको चाहिँ फेरि त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने त्यसको चाहिँ आन्दोलनको अगुवाई पनि म आफै अग्रसर भएर त्यसलाई चाहिँ करेक्सन गर्ने काम गरियो।
त्यो किन त्यसो गरियो होला? त्यो भाषामाथिको एक किसिमको प्रहार भन्ने यहाँलाई पनि लाग्यो होइन?
त्यो पछि मैले किन त्यसो गरियो भन्दाखेरि त्यो परिवर्तन गरेपछि पाठ्यक्रम विकास केन्द्रले पुस्तकहरू, नयाँ पुस्तकहरू लेख्न पाउने, त्यो नयाँ पुस्तकहरू लेख्दाखेरि त्यसलाई करेक्सन गरेर लेख्दाखेरि त्यसमा चाहिँ विदेशीहरूको पनि पैसा रहेछ, शिक्षा मन्त्रालयमा नि पाठ्यक्रम विकास केन्द्रभित्र ठुलै रकम रहेछ। त्यो चाहिने रकमहरूलाई चाहिँ आफूहरूले त्यसलाई चाहिँ राम्रोसँग सदुपयोग गर्न पाउने साथीभाइहरूले
भने पैसाको लोभमा यो काम गरियो।
भयो,
भाषामाथि यो ढङ्गको यो अपराधै हो नि होइन?
खेलबाड भयो, ठुलो खेलबाड भयो, अपराध हो, भाषामाथिको ठुलो अपराध हो।
तपाईँले जानी नजानी बाध्यात्मक परिस्थितिमा फस्नुभयो।
मैले त पछि त त्यसको त्यो चाहिँ मैले गल्ती गरेँ भनेर सार्वजनिक रूपमा यो चाहिँ यो शिक्षा मन्त्रालयबाट जुन भयो यसै कारणले यसरी यो परिस्थितिमा भएको यो गल्ती हो, म चाहिँ यसलाई करेक्सन गर्नुपर्छ भनियो।
पश्चाताप।
पछि शब्दकोश यहाँबाट छुट्टो शब्दकोश निकालिसकेका थिएँ नि रातारात। हेमाङ्ग भन्ने एकजना थिए, हेमाङ्ग राज के भन्ने अधिकारी भन्ने, उनी पनि त्यस्तै भाषा बिगार्नेमा रहेछन्, भाषा बिगाडी।
अधिकारी।
अनि त्यसपछि अर्को शिक्षा मन्त्रालयको एकजना थिए, एमालेकै चाहिँ कर्मचारी हुन् उनी के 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 जात गरेको उनी हुन्, सबभन्दा बढी चाहिँ अग्रसर भएर त्यसलाई चाहिँ गर्नुपर्छ भन्ने। उनले चाहिँ त्यो चाहिँ पाठ्यक्रम सचाउँदाखेरि ठुलो पैसा चाहिँ त्यहाँबाट उ गरे। यो के इन्ट्रेस्ट के हो भन्दाखेरि यो इन्ट्रेस्ट भनेको नयाँ चाहिँ पाठ्यक्रम लेख्न लगाउने, त्यसमा चाहिँ नयाँ पाठ्यक्रम लेख्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ यसरी लेखियो, त्यो करेक्सन हो।
नेपाली भाषा साहित्य र समाजमाथि विदेशीले एक खालको खेलवाड गर्न खोजेको अथवा बिगार्न खोजेको परिस्थिति पनि रहेछ कि क्या हो?
सायद अब त्यो कति सम्बन्ध छ कति सम्बन्ध छैन अब त्यो कुरा चाहिँ मैले बुझ्ने कुरा आएन। तर धेरै त्यो चाहिँ नि अब म कार्तिकमा मन्त्री भएपछि साउनमा गएर, अर्को साउनमा गएर पछि साउनमा गएर मात्रै त्यो फाइल चाहिँ सदर
भनेको तपाईँले कसरी हुन्छ त्यसलाई पन्छ्याउने प्रयास गर्दा गर्दै पनि त्यो नसकेको स्थिति रहेछ।
मैले सकेँ। के नसकेको भन्दाखेरि मलाई त्रिभुवन विश्वविद्यालय पनि, प्रज्ञा प्रतिष्ठान पनि, शिक्षा मन्त्रालय पनि सबैले चाहिँ घेरे।
कतिपय सन्दर्भमा त्यो ओम शब्दमाथि
ओम शब्द मान्छे त केही पनि गरेको होइन। अब त्यहाँ चाहिँ बनाउने बेला के गरे तिनीहरूले, ओम शब्दको त त्यहाँ प्रश्नै आएको थिएन। पछि उठाएका हुन्, यसलाई उचाल्ने अरे यता मलाई बदनाम गर्नको लागि पछि उचाल्ने अनि यो बिगारे उगारे भन्ने यो चाहिँ पछि त एक थरीले चाहिँ गरे होइन, त्यस्तो के के गर्छन् मैले त्यहाँ वास्ता पनि गर्दैन।
गरे, जस्तो दीनानाथ शर्माले ओम चाहिँदैन, ओम भन्ने शब्दै होइन, यो हाम्रो यो वर्णभित्र पर्ने होइन भन्ने खालका।
एक थरी मान्छेले त्यस्तो किसिमको कुराहरू पनि गरे, तर त्यो मलाई चाहिँ त्यो बारेमा थाहा छैन। तर ओमलाई चाहिँ हटाउने उ गर्ने भन्ने छैन। कुनै शब्दकोशमा तपाईँले हेर्नुभयो भने त्यो करेक्सन गरेको शब्दकोशमा पनि ओम शब्द मैले हट्यो कि भनेर हेरेँ, ओम शब्द कहीँ पनि बरु पुरानो शब्दकोशमा, मसँग यहाँ शब्दकोश छ, पुरानो शब्दकोशमा ओम भन्ने शब्द छैन, तर पछिका त्यो चाहिँ करेक्सन गरेको शब्दकोशमा हटेको छैन।
हजुर
यो चाहिँ दीननाथले हटायो भन्ने त्यो चाहिँ त झुटो प्रचार मात्रै हो।
हजुर। अब 79 वर्षीय विद्यार्थी दीनानाथ शर्माज्यूको अध्ययन कार्यतालिका कस्तो छ?
अब के हुन्छ भन्दाखेरि अब मलाई चाहिँ पार्टीको जिम्मा पनि छ, पार्टीको सचिव भएँ, अब बैठक भयो, आजको क्लास छुटिहाल्यो, बिहान बैठक थियो होइन, अब कहिले जुलुस हुन्छ, जुलुसमा जानुपर्ने हुन्छ। अनि त्यसपछि प्रदेशको जिम्मा पनि यो पछिल्लो चरणमा म भर्ना हुने बेला मलाई प्रदेशको जिम्मा थिएन, मैले अब प्रदेश सरदेशको जिम्मा लिन्न, मलाई चाहिँ यो जरुरी छैन भन्ने कुराहरू थियो। तर पछाडि चाहिँ अब यहाँ हामीले प्रदेशको जिम्मा पाइएन अथवा अरू पाइएन भन्ने मान्छेहरू यहाँ पार्टीभित्र चाहिँ मारामार छ साथीहरूको। अब मलाई चाहिँ अध्यक्षले तपाईँ गण्डकी प्रदेशमा जानु पऱ्यो भनेर भन्नुभयो। मैले होइन, म त मानसिक रूपले त्यहाँ त तयारी नै छैन भने, होइन तपाईँ जानुहोस् अर्को व्यवस्था नभएसम्म भनेर जाने भन्नुभयो। अब अर्को व्यवस्था हुने कहिले कहिले भन्ने अब त्यस्तो किसिमको छ। अब त्यो जिम्मा भएको हुँदाखेरि अब नेतृत्वले भनेपछि हुन्न भन्न नसक्ने मेरो स्वभाव पनि पऱ्यो, त्यसो भने हुन्छ भनेर मुन्टो हल्लाएँ। अब त्यतातिर पनि जानुपर्ने हुन्छ। त्यसबाहेक सकेसम्म चाहिँ समय निकालेर, सकेसम्म समय निकालेर जान्छु, पढ्न जान्छु। अनि अब यहाँ त बिहान बिहान उठेर जानुपर्ने गृह कार्य हुन्छ, सरहरू लेख्न दिनुहुन्छ, अनि त्यसपछि अब आर्टिकलहरू लेख्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ।
गृह कार्य पनि हुन्छ। बेलुका कति बजीसम्म पढ्नुहुन्छ?
मेरो बेलुका 10 बजेसम्म, 10 बजेभन्दा बढी म बस्दिनँ। बिहान 5
अहिले चाहिँ तपाईँका अन्य अतिरिक्त पुस्तक पढ्ने भन्दा पनि त्यो
अरू चाहिँ मेरो साहित्य लेखनमा चाहिँ अहिले यो उसले गर्दा यो यतातिरको बिहान, किन बिहान युनिभर्सिटी जानु पर्यो, अनि आयो खानासाना खायो, खाएपछि अब होमवर्क हुन्छ, होमवर्क सोमवर्क गर्नु पऱ्यो, पढाएको सरहरूले पढाएको हेर्नु पनि पऱ्यो अलिअलि।
पाठ्यक्रममै बढी केन्द्रित हुनुहुन्छ।
अनि त्यसपछि त्यतिले मात्रै पनि पुग्दैन, अरू किताबहरू पनि, अरू त्योसँग सम्बन्धित रिलेटेड किताबहरू पनि फुर्सद भएसँग चाहिँ हेरेर अलि बढी अब हाम्रो ज्ञानको स्तरलाई अलिकति फराकिलो बनाउनको लागि अब जाँचमा लेखेर पास गर्ने, नम्बर ल्याउने भन्ने प्रश्नभन्दा पनि सम्बन्धित विषयमा अलिक बढी चाहिँ त्यसमा डिपली चाहिँ गएर अलिकति फराकिलो बनाउने फुर्सद भएसम्म त्यो गर्नु पऱ्यो। दिउँसोमा चाहिँ फुर्सद भएसम्म पढ्छु, यस्तो किसिमको समय। तपाईँहरूसँग पनि भेटघाट गर्ने यताउता समय धेरै कम भएको छ, किनभने साहित्यकार साथीहरूसँग मेरो चाहिँ सम्बन्ध टुटेकोमा मलाई अलिकति खल्लो खल्लो लागेको छ। मेरो चाहिँ कलम पनि मेरो चाहिँ 10-15वटा चाहिँ निबन्धहरू छन्, त्यसलाई प्रकाशित गर्ने त्यतातिर पनि म अहिले चाहिँ लाग्न पाएको छैन।
ध्यान दिन भ्याउनु भएको छैन। त्यो युवा अवस्थाको विद्यार्थी र अहिलेको विद्यार्थीको मनोविज्ञान केही फरक छ?
एउटा म चाहिँ मास्टर भएर विद्यार्थी हुन आएँ। मास्टर हुँदाको एउटा जिम्मेवारी, विद्यार्थी हुँदाको चाहिँ विद्यार्थीकै जस्तो स्वभाव यताउता होइन, विद्यार्थी नै भएको, हाँसी मजाक अब ठट्टाबाजी, अब त्यहाँ चाहिँ विद्यार्थी नै भन्छ नि, विद्यार्थी भएको।
हाँसिक मजाक, ठट्टाबाजी, अहिले पनि त्यस्तो स्वभाव आउँदो रहेछ।
अहिले उमेरको हिसाबले पनि अब धेरै चाहिँ अब साथीभाइहरूसँग ठट्टा गर्ने उमेरले पनि अब त्यो एज लेभलले पनि त्यस्तो किसिमको अब नाति नातिना लेभलका चाहिँ सबै तल चाहिँ साथीभाइहरू छन्, त्यसो हुनाले त्यसो गर्न चाहिँ अलिकति त्यस्तो त हुँदैन। तैपनि विद्यार्थी भनेपछि विद्यार्थी नै एउटा जोस जाँगर स्वाभाविक रूपले चाहिँ हुन्छ, विद्यार्थी भएर हुन्छ।
हजुर।
अनि अर्को एउटा चाहिँ अलिकति अप्ठ्यारो के पनि महसुस भइरहेछ भने उमेरको हिसाबले पनि अब कयौँ चिजहरू स्मरण शक्ति भनौँ न, स्मरण धेरै चिजहरू दिमागमा भएपछि त्यसलाई रिकल गर्ने यसो चाहिँ गर्ने गर्नुपर्ने हुन्छ। मैले यो विपसना 10 दिन जति विपसना बसेर आएँ। अनि यो बुद्ध धर्मको बारेमा, यो चाहिँ यो ध्यानको बारेमा जसरी चाहिँ मलाई त्यो गर्नुपर्छ भन्ने आयो, भित्रैदेखि मैले गर्नुपर्छ भन्ने आयो। त्यो विपसनापछि पनि मलाई फेरि तुरुन्तै युनिभर्सिटी जोइन गरौँ, बुद्धिज्म पढौँ भन्ने चाहिँ त्यो प्रेरणा त्यो पनि एउटा हो। अब यो ध्यान, बुद्धिज्ममा ध्यान सबभन्दा महत्त्वपूर्ण चाहिँ विषय छ। ध्यान गरेरै
यो बुद्धिज्मको अध्ययनलाई मुलुकले कतिको प्राथमिकतामा राखेको रहेछ?
अब अहिले चाहिँ विद्यार्थी अहिले हामी 32 जना भयौँ भन्ने छ। सरहरू पनि अलि तपाईँ आउनुभयो, तपाईँ आएपछि अलिकति विद्यार्थीहरू चाहिँ बढ्यो भन्ने छ।
उत्साहित हुनुहुन्छ, विद्यार्थी बढे,
तर विद्यार्थीहरूको चाहिँ ट्रेन्ड हेर्दाखेरि कस्तो छ भने व्यावसायिक रूपले टुरिज्ममा अब यो चाहिँ विदेशीहरूलाई हुन्छ नि, अब जस्तो टिबेटियन बुद्धिज्म, अरू बुद्धिज्म सर्किटहरूमा चाहिँ घुमाउने गर्ने यस्तो किसिमको यो क्षेत्रमा ट्राभल एजेन्सीहरूमा चाहिँ काम गर्ने विद्यार्थीहरू यस्तो किसिम अलिक बढेर अब त्यहाँ चाहिँ यो दुवै थरी, एउटा चाहिँ जागिर खाने, एउटा चाहिँ सिक्ने, जस्तो अध्ययन गर्ने, ज्ञानको लागि चाहिँ जाने, अनि अध्ययन अनुसन्धानको लागि जाने।
ज्ञान
अब अध्ययन अनुसन्धान बुद्धिज्ममा धेरै चाहिँ कम भएको, धेरै कम भएको। अब बुद्धिज्म चाहिँ लाई कस्तो भने यो धर्मकर्म, यसलाई दार्शनिक रूपले यसको चाहिँ महत्त्व, यसको चाहिँ उसलाई गर्नुभन्दा पनि धर्मकर्म, व्यवसाय, अनि त्यसपछि जागिर, यसलाई चाहिँ जोडेर यसरी गएको। त्यस कारण यसको चाहिँ अध्यापन अध्ययन पनि अझै यसलाई चाहिँ गहिरो बनाउनुपर्छ भन्ने छलफलहरू हुन्छ त्यहाँ युनिभर्सिटीमा सरहरूसँग पनि बसेर छलफल गरिन्छ। मलाई त सरहरूसँग बसेर छलफल गर्न गाह्रो पनि हुने भएन भएपछि
अब नीति निर्माण तहमा पुगेको मान्छे तपाईँले नै पनि यसलाई अझ विस्तृत गराउन सक्नुहुने भयो।
यसलाई चाहिँ पाठ्यक्रममा करेक्सन गर्नुपर्ने, सुधार गर्नुपर्ने होइन, पाठ्यक्रमलाई अझ गहकिलो बनाउनु पर्ने, अनि त्यसपछि विदेशी विद्यार्थीहरूलाई चाहिँ आकर्षण गरेर यहाँ चाहिँ लिएर आउनुपर्ने बुद्धिज्म पढ्न चाहनेहरू। जस्तो नालन्दा विश्वविद्यालय, तक्षशिला विश्वविद्यालय, होइन ओदन्तपुरा विश्वविद्यालय, उस बेलाका 13औँ शताब्दी 12औँ शताब्दीका विश्वविद्यालयमा 10,000 विद्यार्थी, के अरे 10,000 विद्यार्थीहरू पढ्ने, त्यति नै चाहिँ शिक्षकहरू हुने, त्यही चाहिँ उचाइ चाइनाबाट आएर पढ्ने, तिब्बतबाट आएर पढ्ने। अहिले जति चाहिँ नि हाम्रो बुद्धिज्मको साहित्य छ, त्यो बेलाको साहित्य छ, बुद्धको पालाको जुन लिटरेचर छ, उस बेला उनीहरूले चाहिँ अनुवाद गरेको संस्कृतमा यहाँ आएर पढेर संस्कृतमा चाहिँ अनुवाद गरेर ईसापूर्व यहाँ चाहिँ आएर पढेर अथवा चाहिँ चौथो शताब्दीमा ह्वेनसाङ आए, के अरे फाहियान आए, छैटौँ शताब्दी सातौँ शताब्दीमा ह्वेनसाङ आए, 14 वर्ष 15 वर्ष 16 वर्ष यी चाहिँ नालन्दा विश्वविद्यालयमा पढे। त्यहाँ पढेर चाहिँ सम्पूर्ण चाहिँ बुद्ध दर्शनलाई चाहिँ चाइनिज भाषामा चाहिँ अनुवाद गरे, संस्कृत पढे, पाली पढे, त्यो साहित्य त्यो बेलाको चाहिँ भाषा पढेर अनुवाद गरेर अहिले जे जति हामीले चाहिँ खोज्न जान्छौँ धेरै चिज चाहिँ इन्डियामा चाहिँ राहुल सांकृत्यायनले खोजेर लिएर आए। त्यहाँ तिब्बत गएर 6 पटक तिब्बत गएका छन् भने 6 पटक 7 पटक चाइना गएका छन्, चाइना गएर तिब्बत गएर त्यहाँ कहाँ छन् ती पुराना डकुमेन्ट्सहरू, दस्तावेजहरू, कोही पाण्डुलिपिकै रूपमा चाहिँ रहेका, बिहारहरूमा पाण्डुलिपिकै रूपमा रहेका कोही चाहिँ पुराना चिजहरू उनले ल्याएर धेरै चाहिँ हिन्दीमा अनुवाद गरेर हिन्दीबाट के अरे संस्कृतबाट हिन्दी बनाएर हिन्दीमा संस्कृतमा ल्याएर चाहिँ भारतमा संरक्षण गरे, सुरक्षित गरे। तर धेरै चिजहरू अहिले पनि नेपालको उत्तरी क्षेत्र, हिमाली क्षेत्र, हिमाली भेग, तिब्बतमा, चाइनामा, नेपालमा चाहिँ धेरै थोरै चाहिँ मात्रै नेपालमा चाहिँ सुरक्षित भएको।
नेपालसँग चाहिँ खासै रहेनछ। हजुर।
के हाम्रो चाहिँ के रहेछ भने कल्चर पुराना चिजहरूलाई सुरक्षित गर्ने, संरक्षित गर्ने, जोगाउने, त्यसलाई राख्ने भन्ने कल्चरै विकास भएको रहेछ। हामी धेरै प्रिमिटिभ युगमा रहेछौँ कि अध्ययन अनुसन्धान कि पश्चिमाहरू नै छन् कि चाहिँ त्यस्तो किसिमको कामहरू चाइनिजले नै गरेका रहेछन्। चाइनिजको भाषाको विकास पनि त्यसरी गरेका। पछि तिब्बतले कतिसम्म गरेको छ भन्दाखेरि तिब्बतले 7औँ शताब्दीमा 16जना मान्छेलाई नालन्दा पठाएर लिपिको विकास गरेर, तिब्बतियन लिपि नै थिएन, अहिले जुन तिब्बतियन लिपि छ त्यो 7औँ शताब्दीमा सम्बोटा भन्ने उसको एउटा मन्त्रीको नेतृत्वमा 16जना मान्छे पठाए, सबै मरे, 2जना मात्रै त्यो सम्बोटा र उनी बाँचेर गए। अनि त्यसपछि त्यहाँ चाहिँ सरचङ गम्पोले चाहिँ 3 महिनासम्म 3 वर्षसम्म गुफाभित्रै पसेर चाहिँ त्यो चाहिँ लिपिको चाहिँ विकास गरेर अहिले चाहिँ तिब्बतमा चल्ने त्यो जुन लिपि हो त्यो 7औँ शताब्दीमा सम्बोटा लिपि भनेर चाहिँ त्यसलाई भनिन्छ, त्यस बेला चाहिँ गरे। तर अहिलेसम्म तिब्बतमा जे जति चाहिँ सामग्री छ त्यो जम्मै संस्कृत साहित्य हो।
संस्कृत भाषाप्रतिको यहाँको लगाव र समर्पण पनि अलिक बढी छ कि?
म बनारस पढेँ हाई स्कुल र मलाई अहिले पछिल्लो चरणमा मैले संस्कृत पढ्न नपाएकामा मलाई चाहिँ दुःख अलि मैले त्यस बेला संस्कृत पढ्नुपर्ने रहेछ भन्ने मलाई त पहिलेदेखि नै भइराखेको। किनभने अहिले नेपाली यहाँ नेपालमा अथवा चाहिँ पुरानो चिजहरू जे जति पढ्नुपर्छ, अब भनौँ भने बुद्धिज्म पढ्दाखेरि पनि संस्कृतमा धेरै चाहिँ सामग्रीहरू छ, संस्कृतमै पढ्नुपर्ने छ। त्यस कारणले त्यो बेला मैले संस्कृत पढेको भए संस्कृत पढ्न पनि सकिन्थ्यो।
त्यो एउटा पश्चाताप छ।
23 सालमा बनारस गइयो, अब पुष्पलालसँग चाहिँ भेट भयो, सदस्यता पुष्पलालले सदस्यता दिनुभयो, त्यसपछि गाउँमा आएर पार्टी खोलियो र संस्कृत पढिएन त्यो बेला। त्यो चाहिँ पाठ्यक्रममा चाहिँ हाई स्कुल र उसको चाहिँ पाठ्यक्रममा जे जति हुन्छ होइन, अब चाहिँ यो कालिदास, मेघदूत यिनीहरू जे थियो हाई स्कुल र चाहिँ इन्टरमिडिएटको चाहिँ पाठ्यक्रममा रहेका विषयहरू चाहिँ संस्कृतमा पढ्ने भन्दा त्यही पढियो। त्योभन्दा पहिला यतातिर गाउँमा हाम्रो चाहिँ संस्कृत त्यो बेला संस्कृत पढ्ने थियो, गुरुहरूले पढाउनु भयो 6-7 क्लास 8 क्लाससम्म त मैले त 9-10 क्लाससम्म यहीँ पढेर अनि जाँदिनँ गएको बनारस। त्यो बेला संस्कृत पढाउने चलन थियो, संस्कृत पढियो। त्यो चाहिँ आधारले अलिकति चाहिँ सजिलो त भयो, तर स्वयं संस्कृत नै त्यहाँ चाहिँ केही समय पढ्नुपर्ने रहेछ भने अब त उमेरले पनि संस्कृत पढ्ने समय, यदि मसँग अलिकति उमेर भएको भए, अलिकति उमेर मसँग चाहिँ अलि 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 बचेको भए मैले संस्कृत पनि पढ्ने थिएँ। अब यहाँ चाहिँ बुद्धिज्म पढ्दैछु, अब संस्कृत अब यतातिर संस्कृत पढौँ कि या नपढौँ भन्ने, अब संस्कृततिर जाऊँ भने अब मलाई चाहिँ समयले अब यो उसले दिँदैन, सही परिस्थितिले मलाई दिँदैन।
तर यहाँले यसो भनिरहँदा यो मुलुकको शिक्षा पद्धति अर्थात् पाठ्यक्रममा संस्कृतलाई सकेसम्म टाढै लाने, समाजले पनि अपहेलना गर्ने, अझ राजनीतिक दलहरूले त खिसी टिउरी गर्ने, यो जस्तो गर्छन् नि, यो किन होला?
संस्कृतलाई सम्मान गर्नुपर्छ, भाषालाई सम्मान गर्नुपर्छ भनेर चाहिँ मैले सबै जातिहरूका भाषाहरू जस्तो यहाँको चाहिँ मुसलमानहरूले पढाउने उनीहरूको भाषा पनि र नेवारी भाषा पनि, म शिक्षा मन्त्री छँदाखेरि नेवारी भाषालाई पाठ्यक्रममा समावेश गर्नको लागि प्रयत्न गरेँ। तर चाहिँ शिक्षा मन्त्रालयले त्यो भाषालाई त्यहाँ चाहिँ प्रवेश गराउनै दिएन। शिक्षा मन्त्रालयले मान्ने नमान्ने नहुने, त्यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले दिँदै दिएन।
मन्त्रीले चाहेर नहुने रहेछ।
तर पनि जबरजस्ती नेवारी भाषालाई पाठ्यक्रममा राखियो। मैले राखेँ। राखेपछि त्यसलाई चाहिँ पछाडि चाहिँ पाठ्यक्रम उ गर्दाखेरि केमा लगाइदिएछन्, अप्सनल विषय राखिदिएछन्। पाठ्यक्रममा चाहिँ राख्ने भनेर मैले निर्णय गरिदिएँ। निर्णय गरिदिएपछि चाहिँ शिक्षा मन्त्रालयका कर्मचारीले त्यसलाई चाहिँ के गरिदिएछन् भन्दाखेरि अप्सनल भनेर राखिदिए। मै छँदाखेरि त्यो अप्सनलबाट हटाएर यसलाई चाहिँ एउटा अनिवार्य विषयको रूपमा अथवा अरू विषय जस्तो नेपाली अरू विषय हुन्छन्, अङ्ग्रेजी विषय हुन्छन्, अङ्ग्रेजी
संस्कृत पनि अनिवार्य छैन नि त।
छैन, त्यसरी चाहिँ तपाईँले पढ्ने एउटा चाहिँ विषयमै राखिदिनु पर्यो, त्यो चाहिँ अप्सनल नराखेर अब चाहिँ संस्कृत अनि त्यसपछि कम्प्युटर अनि त्यसपछि साइन्स भनेर राखिदियो कि म्याथमेटिक्स भनेर राखियो। त्यो चाहिँ भाषालाई त भाषैतिर राखिदिनु पऱ्यो नि। भाषा कि नेपाली भाषा कि संस्कृत भाषा कि चाहिँ के अरे नेवारी भाषा होइन, कि चाहिँ त्यसरी
निम्न माध्यमिक विद्यालयसम्म त कुनै समय संस्कृत अनिवार्य थियो, त्यो हटाएर।
त्यो नहटाएको भए राम्रो हुन्थ्यो।
दीनानाथ शर्माजी, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी यो 79 वर्षको उमेरमा गहिरो अध्ययन गर्ने तपाईँको हुटुटी यो सिङ्गो मुलुकका युवाका लागि प्रेरणादायी पनि हो। त्यो प्रेरणादायी कुरालाई समेट्ने गरी हामी तपाईँसँग आयौँ र तपाईँका कुरा सुन्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र नमन गर्छौँ। हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले दीनानाथ शर्मा, जो नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली नेता हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, नेपाली भाषा साहित्यका एकजना विशिष्ट साधक पनि। उहाँ यति बेला त्रिभुवन विश्वविद्यालयको एकजना विद्यार्थी हुनुहुन्छ। उमेरले 79 वर्ष पुग्नुभयो, फेरि पनि युवा वयमा जस्तै उहाँ विश्वविद्यालय जानुहुन्छ र कक्षामा बसेर अध्ययन गर्नुहुन्छ। कुनै बेला हतियारसँग खेलेका दीनानाथ शर्मालाई बुद्धिज्म अध्ययन गर्ने हुटुटी किन जागे होला, यो प्रश्नको उत्तर खोज्ने गरी हामीले संवाद गऱ्यौँ। यो संवाद गिद्धे प्रेस युट्युब च्यानलबाट हेरेर र तिलोत्तमा FM 96.4 megahertz लगायतका एफएम रेडियोहरूबाट सुनेर साथ दिनुहुने तपाईँ दर्शक र श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।